नमस्कार, म सारक डङ्गोल। स्वागत छ यहाँहरूलाई आजको कक्षामा। आज हामी कक्षा 11 मा रहेका गणित विषयमा रहेको रियल नम्बर एन्ड it's टाइपको बारे अध्ययन गर्न गइरहेका छौँ। ल कक्षा सुरु गरौँ।
अब लागौँ हामी इनइक्वालिटीतर्फ। ल सुरु गरौँ। इनइक्वालिटी पढ्नु अघि हामी इक्वालिटी भने के हो सरस्वती बुझ्छौँ। जब कुनै दुईटा नम्बर मानौँ ए बी रियल नम्बरबाट हामी एज्युम गर्छौँ भनेदेखि यी दुई नम्बरको डिफरेन्स यदि जेरो हुन्छ भने अब हामी भन्छौँ यी दुई नम्बर बराबर छन् अथवा इक्वल छन् भनेर बुझ्छौँ। यति बेला हामीले इक्वालिटी भन्ने टर्मलाई डिफाइन गर्छौँ। तर कुनै पनि दुईटा रियल नम्बर यदि यो दुईटा नम्बरको डिफरेन्स जेरो हुँदैन भने कि त यो जेरो भन्दा ठुलो हुन्छ कि त यी दुईटा नम्बर बिचको डिफरेन्स जेरो भन्दा सानो हुन्छ। त्यति बेला अब हामी डिफाइन गर्छौँ इनइक्वालिटीको कुरा। Let A and B be any two real numbers, then 1. We say that A less than B only when their difference is positive, that is B minus A is positive. भन्नुको अर्थ A less than B त्यति बेला मात्रै हुन्छ जति बेला B minus A चाहिँ पोजिटिभ हुन्छ or A minus B negative हुन्छ। त्यस्तै we say that A is greater than or equal to B only when their difference is greater than or equal to 0. भन्नुको अर्थ A is greater than equals to B त्यति बेला हुन्छ if A minus B is greater than equals to 0 हुन्छ। सिमिलरली अब हामी के पनि भन्न सक्छौँ भनेदेखि we say that A is greater than B if A minus B is greater than 0. भन्नुको अर्थ A is greater than B त्यति बेला हुन्छ if their difference is positive हुन्छ। We say that A is less than or equal to B if their difference is less than or equal to 0 हुन्छ। भन्नुको अर्थ that is A is less than equals to B त्यति बेला हुन्छ if A minus B is less than equals to 0 हुन्छ। रियल नम्बरमा केही अर्डर प्रपर्टीहरू पनि छन्। So some order property of R भन्ने अब हामी पढ्दैछौँ। नम्बर 1 मा addition property on order of R भन्ने हामी पढ्छौँ। If A is less than B is given, then A plus C is also less than B plus C is true for all C greater than 0. भन्नुको अर्थ यदि A र B कुनै रियल नम्बर हुन् र यसले A less than B भन्ने इनइक्वालिटी प्रपर्टी होल्ड गर्छ भने अब हामीले यो प्रपर्टीलाई a plus c is less than b plus c पनि भन्न मिल्छ for all c greater than 0। यदि c positive number हो भने हामीले यस्ता इनइक्वालिटीमा राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा सेम नम्बरले एडिसन गर्दा यो इनइक्वालिटी स्टिल ट्रु हुन जान्छ भन्ने कुरा यसले प्रुफ गर्छ। त्यस्तै यसको अब हामी कुरा गर्छौँ subtraction property. If then b is given, then a minus c is also less than b minus c is true हुन्छ for all c greater than 0 को लागि। यदि कुनै real number c non negative हो भने, अझ भनौँ पोजिटिभ रियल नम्बर हो भने c, यस्ता पोजिटिभ रियल नम्बरले कुनै पनि गिभन इनइक्वालिटीमा बोथ साइडमा हामीले सबट्र्याक्ट गऱ्यौँ भने यसको रिजल्ट स्टिल पनि ट्रु हुन्छ, यो इनइक्वालिटी स्टिल होल्ड हुन्छ। अब लागौँ multiplication property. If a less than b is given for any a b belongs to real number r, c, a multiply c is less than b multiply c is true for all c is greater than 0. So कुनै पनि inequality a less than b भन्ने इनइक्वालिटी डिफाइन छ भने यस्ता इनइक्वालिटीमा हामीले कुनै पनि पोजिटिभ रियल नम्बरले मल्टिप्लाई गर्दा पनि यो इनइक्वालिटी स्टिल एक्जिस्ट गर्छ, होल्ड गर्छ भन्ने कुरा। त्यस्तै यो त भयो c positive हुँदाखेरि, तर a dot c is greater than b dot c holds whenever c is less than 0। भन्नुको अर्थ कुनै पनि given inequality a less than b भन्ने इनइक्वालिटीमा जब हामीले यस्ता c जस्ता नेगेटिभ नम्बरहरूले मल्टिप्लाई गर्यौँ भने अब यो इनइक्वालिटीको साइन रेसिप्रोकल हुन जान्छ, लेस देन साइन अब ग्रेटर देनमा कन्भर्ट हुन्छ भनेर भन्नु खोज्दैछ यो रिलेसनले। फर इक्जाम्पलबाट हामी हेरौँ, 1 is less than 3 भन्ने कुरा हामीलाई थाहा छँदैछ। त्यसमा दुवै साइडमा हामीले -1 ले मल्टिप्लाई गऱ्यौँ भने -1 र -3 रिजल्ट आउँछ। अब यो दुईटा बिचको रिलेसन के हुन्छ होला? स्टिल लेस देन हुन्छ अथवा ग्रेटर देन हुन्छ? अफकोर्स यो अब लेस देन इनइक्वालिटीबाट ग्रेटर देन इनइक्वालिटीमा कन्भर्ट हुन जान्छ। त्यही कुरा यहाँनिर हामी भन्दैछौँ। यदि यो 1 लेस देन 3 मा हामीले पोजिटिभ नम्बरले मल्टिप्लाई गरेको भए यो स्टिल इनइक्वालिटी होल्ड हुन्थ्यो, एक्जिस्ट गर्थ्यो। 2 is of course less than 6। अब लागौँ डिभिजन प्रपर्टीतर्फ। If a less than b is given, then a divide c is less than b divide c is true. कहिलेसम्म? For all c greater than 0 को लागि। But also a divide c is greater than b divide c holds for all c less than 0 भन्ने कुरा डिभिजन प्रपर्टीले नै भन्छ। भन्नुको अर्थ मल्टिप्लिकेसनमा जस्तै कुनै पनि इनइक्वालिटी मानौँ 1 is less than 5 भन्ने इनइक्वालिटीमा यदि हामीले सेम नम्बरले डिभाइड गऱ्यौँ भने, भन्नुको अर्थ सेम पोजिटिभ नम्बरले डिभाइड गऱ्यौँ भने यो इनइक्वालिटी स्टिल पनि ट्रु हुन्छ, एक्जिस्ट गर्छ। Of course 0.1 is less than 0.5। तर यो इनइक्वालिटीलाई हामीले नेगेटिभ नम्बरले डिभाइड गर्ने हो भने अब इनइक्वालिटी इन्टरचेन्ज हुन जान्छ भनेर भन्दछ। That is greater than the given term. Minus 0.1 is greater than minus 0.5 हुन जान्छ। सो नेगेटिभ टर्मले मल्टिप्लाई अथवा डिभाइड गर्यौँ भने इनइक्वालिटीको के हुने रहेछ, इन्टरचेन्ज हुने रहेछ भन्ने कुरा यो प्रपर्टीले आज हामीलाई सिकाउँछ। अब हामी लागौँ आजको क्रियाकार्यतर्फ। Solve the following inequalities. X minus 2 is less than 7. 3x plus 5 is greater than 10. र x by 2 minus 7 is less than minus 1. यी इनइक्वालिटीहरूलाई अर्डर प्रपर्टी युज गर्दै र इनइक्वालिटीको प्रपर्टी युज गर्दै x को पोसिबल भ्यालुजहरू सोलुसनहरू निकाल्नुहोस्। यी गृह कार्यहरूका साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझाव छ भने हामीलाई भन्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। धन्यवाद।